Welcome to Celebs Talk दर्शकवृन्द। आज जुन गेस्ट हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँको गीत त प्राय जस्तो अधिकांश नेपालीको कानमा गुन्जिसकिएको छ, तर त्यो गीत पछाडिको आवाज चाहिँ प्राय जस्तो क्यामेरासँग लजाउनुहुन्छ है। तर आज सेलेब्स टकको हट सिटमा उहाँलाई राखी, उहाँको मिठो आवाजलाई राखी, उहाँको इन्सपायरिङ जीवन कथालाई राखी, वेल केही कुराकानीहरू त तपाईँहरूसँग म राख्ने नै छु उहाँको बारेमा। सो म को गेस्टको बारेमा कुरा गर्दैछु, let's find out. Passion सफलताको बलियो स्रोत हो, क्रिएसन प्रतिबद्धताको मिठो उपहार हो, रचनाको गहिराई महासागर हो। जसरी उत्कृष्टताको मोतीले उपहार दिन्छ साङ्गीतिक जगतलाई, त्यसैगरी नेपाली चलचित्रका अनेकौं लोकप्रिय गीतहरूमा आफ्नो आवाज र साङ्गीतिक निर्देशन दिई अमूल्य हिरा झैं आफ्नो रचनासँगै टलटलाउँदै आज आफ्नो नाम र आवाज विश्वकानसम्मै गुन्जिरहेको छ। आजको हाम्रो Celebs Talk singer, music director, composer, ओहो संगीतको हरेक अक्षर र विधाको साधना गर्नुभएको बाबुल गिरी। दर्शकवृन्द, थाहा पाउनु भइसक्यो आज हाम्रो स्टुडियोमा को आउनु भएको छ भनेर। Babul Giri, welcome to Celebs Talk.
नमस्कार,
नमस्कार, सबै ठिक छ?
आरामै छु।
सो आज हामी हाम्रो यो कुराकानी चाहिँ तपाईँकै चिरपरिचित गीत तपाईँले गाउनु पर्ने हुन्छ। यो मेरो तर्फबाट मात्र नभएर सम्पूर्ण तपाईँलाई माया गर्ने दर्शकहरूको तर्फबाट यो रिक्वेस्ट है त।
हजुर। सिरुपाते जुङ्गामा दाहिने हातको ताउ, माया आऊ नवरा आऊ अनि च्यापै हात समाउ, तैमरीको सिरैमा फुर्केरी बाना, ढलक ढल्क्यो जोबाना, अब लाउन माया लाउ। नमस्कार।
बाबुल गिरी, तपाईँको आवाज त बुलबुल चरी जत्तिकै सुमधुर छ।
हजुर।
यो चाहिँ मैले मात्र नभएर दर्शकहरूले राखेका प्रतिक्रिया पनि हुन्।
चलचित्र छक्का पन्जाको गीत भइहाल्यो, म आफैले गाउने अवसर पनि पाएँ, खुसी लागिरहेछ।
बाबुलजी, तपाईँलाई बाबु भनेर पनि सम्बोधन सायद धेरैजनाले गर्छन् हो?
मलाई बाबु भनेर चाहिँ दिदीहरूले भन्निसिन्छ। ठुलो दिदीले पनि बाबु भन्नुहुन्छ, कान्छी दिदीले पनि बाबु भन्नुहुन्छ, अनि आज हजुरले पनि बाबु भन्निस्यो।
त्यो त अभियसली अबदेखि म तपाईँलाई बाबुल मात्र होइन बाबुजी भनेर।
बाबुजी त नभनिस्यो।
सो हाम्रो 2081 सालमा तपाईँले सबै दर्शकहरूलाई एउटा निकै ठुलो सरप्राइज नै दिनुभयो, किनभने फर्स्ट टाइम ठुम्काको साथ, लचकताको साथ दर्शकहरूलाई एउटा छुट्टै अन्दाजमा प्रस्तुति दिनुभयो, तैका ठमक।
तैका ठमक।
सो तै भनेको के हो र सँगसँगै यो गीतमा चाहिँ आबद्ध कसरी हुनुभयो त?
तैका ठमक भनेको चाहिँ जस्तै ठमक भनेको कम्मर क्या, बा कस्तो कम्मर हल्लाएको हुन्छ नि, ठुम्का ठुम्का। तै भनेको तिमी, तिम्रो ठुम्का, तैका ठमक सैमती भने चाहिँ माया गरेर त्यो संज्ञा दिएको कुनै स्त्रीलाई, तैका ठमक।
तैका। अनि यो प्रोजेक्टमा चाहिँ कसरी आबद्ध हुनुभयो, किनभने योभन्दा अगाडि
हजुर। यो प्रोजेक्ट चाहिँ यस्तो छ, हाम्रो एकजना गौरव गिरी भाइ हुनुहुन्छ यता टिकापुर साइड, टिकापुर कैलाली साइडको हुनुहुन्छ। भाइले दाइ एउटा पश्चिमेली गीत गाउनु न हो, तपाईँ पश्चिमेली गीत त छैन तपाईँको, उतातिर त धेरै गाडीमा सुन्नु पुरै आउँदा गाडीमा हो नि त, उता त प्लेन जाँदैन उसकोतिर, गाडीमा जाँदा खालि पश्चिमेली गीत मात्र बज्छ, एउटा गाइस्यो नि दाइ, पश्चिमेली गीत पनि सुन्दै जाउँ, दाइको गीत पनि सुन्दै जाउँ गाडीमा घर जाँदाखेरि आउँदाखेरि भन्नुभयो। अनि मलाई पनि हो त साँच्चै भनेर जोस चलिहाल्यो। अनि अफिसमै बसिरहेको थिएँ 9 बजेतिर राति। अनि फेरि मलाई त्यति भाषा पनि आउँदैन त्यहाँको त होइन, अनि यसमा पनि नेपाली मिक्स छ, थोरै थोरै पश्चिमेली छ, अरू सर्वप्रिय भाषा नै छ। अनि त्यहाँ यसो सोचेँ कसलाई आउँछ त भन्दा हाम्रो डिरेक्टर जुन यही म्युजिक भिडियोको डिरेक्टर पनि हुनुहुन्छ माइकल चन्द, अनि उहाँलाई फोन गरेँ राति 9 बजे, उहाँ सुतिसक्नु भएको रहेछ। ए गुरु नमस्कार भने, नमस्कार बाबुजी। अनि हजुर खाना खानुभयो? खाएँ, सुतेको म त अब भने, लौ न एउटा आउनु पऱ्यो, पश्चिमेली गीत बनाउनु पऱ्यो, मैले मेलोडी चाहिँ बनाउन आँटेँ, शब्दै आएन मलाई भने, म त सुतिसकेँ भने, होइन आउनु पऱ्यो भनेको। उहाँ यहीँ मैतीदेवी छेउछाउ बस्नुहुन्छ। अनि उठेर आउनु भएछ 9 बजे राति। अनि उहाँ आएपछि मैले फ्रेम बनाएँ, टुकुर टुकुर तुइया तुइया टुकुर टुकुर तुइया टुकुर टुकुर तुइया तुइया, यति चाहिँ मैले बनाइसकेको थिएँ। अब यो मिल्छ मिल्दैन थाहा छैन, मेरो आफ्नो मनले यो बना भने मैले बनाएँ। अनि उहाँ आएपछि यसो सोच्नुभयो, ल उहाँ त उतैको हुनुहुन्छ नि त, अनि आफ्नो ठाउँको भाषा, ल भाषा त उहाँले करेक्सन गर्नुहुन्छ भनेर मेलोडी चाहिँ बनायौँ। अब त्यति साह्रो हामी गीत लेख्न पोख्त पनि भएनौँ यसमा। अनि त्यहाँदेखि कसलाई लेख्न लाउने त भने उहाँ पनि आएपछि गोविन्द भट्ट गीतकार, जो यसमा हामी सँगै नाचेका छौँ दुईजना है, गीतकार र सङ्गीतकार नाचेको पहिलोचोटि होला नेपालमा, विदेशमा के कसो छ थाहा छैन, नेपालमा चाहिँ पहिल्यैचोटि हो। अनि त्यहाँबाट उहाँलाई फोन गरेर गुरु यसो यसो छ के गर्ने त भने, हो ल बनाऊ बनाऊ म भोलि बिहानै बनाएर पठाइदिन्छु शब्द भन्नुभयो। अनि मैले अलिकति धुन क्रिएसन गरेर पठाइदिएँ उहाँलाई वाट्सएपमा, अनि उहाँले भोलि शब्द लेखेर पठाइदिएछ। अनि त्यसलाई करेक्सन गरेर गीत बनायो। भनेको यो सुतिसकेका मान्छेलाई उठाएको गीत हो यो।
निकै नै दर्शकहरूले निकै मन पराउनु पनि भयो।
हजुर,
सो प्रायः जस्तो तपाईँको क्रिएसनमा हामीले सुदूरपश्चिमका भाकाहरू तपाईँले गीत गाउनु भएको पनि दर्शकहरूले निकै मन पराउनु भएको छ। सो अहिले जुन कुरा गरौँ लोकगीत सङ्गीतको, लोकगीत सङ्गीत समय अनुसार जति पनि परिवर्तन आएको छ यो विधामा, त्यसको बारेमा तपाईँको विचार के छ?
अब समयअनुसार परिवर्तन त हुन परि नै हाल्यो। अब अहिले धेरै श्रोताभन्दा पनि अब एउटा सङ्घ संस्थाहरू बनिरहेको छ, लोकदोहोरी सङ्घ संस्था छ हाम्रो, गीतकार सङ्घ सङ्गीतकार सङ्घ छ नि, आफ्नै विधा छ। उहाँहरूले चाहिँ कुरा उठाइरहनु भएको छ, अलिकति लोकदोहोरी क्षेत्रमा अलिक फोहोरी शब्द आयो अनि अलिक फोहोरी पारामै प्रस्तुत भयो भन्ने कुरा उहाँहरूले भनेको पनि ठिकै हो। अब अहिले श्रोताहरू फेरि यस्तो सामान्य सभ्य टाइपको गीत बनाउनु हो भने सुन्नै चाहनुहुन्न श्रोताहरू है। अब यो चाहिँ म प्राय मेरो गीतमा त फोहोरी शब्दहरू प्राय हुँदैन, तैपनि अरूको स्रोत अरू सर्जकहरूले गरेको पनि त मैले गरे जस्तै सम्झिनु त परिहाल्यो। आफ्नै पीडा छ नि त, यसो गर्दा चल्छ कि, यसो गर्दा चाहिँ दर्शकले रुचाइदिन्छ कि, हाम्रो लगानी नउठिदिन्छ कि भन्ने हुन्छ नि त। सबैमा एउटै भावना हो, हजुरको जस्तो मन मेरो पनि त्यस्तै मन त हो।
दर्शकले चाहिँ किन रुचाए जस्तो लाग्छ?
रुचाएको भन्न पनि मिल्दैन, कतिपयलाई त्यस्तै मन परिरहेको हुन्छ, कतिपयलाई सभ्य भाषै खोजौँ भन्ने हुन्छ। घरमा यस्तो पनि परिवेश हुन्छ, म आमा दिदी बहिनी बा आमासँग बस्दाखेरि सबै टाइपको सुनौँ भन्ने हुन्छ। अब एक्लै भएपछि फ्रिडम चल्छ यत्तिकै चाहिँ सुन्दै भन्ने पनि हुन्छ क्या। अनि एउटै व्यक्तिको स्थान पछि समय पछि सोच परिवर्तन हुन्छ। अनि त्यस्तो भल्गर फोहोरी भनेर फोहोरी नै त आएको जस्तो लाग्दैन मलाई। अब त्यो प्रस्तुतिकरणले अलिकति त्यस्तै प्रभाव पारिरहेको हुन्छ। पहिला पहिला पनि चल्थ्यो यत्तिका, हामी सानोमा हुँदाखेरि नि हाम्रो गाउँतिर दोहोरीहरू चल्दा हामी त अब गाउँमा त्यो के भन्छ रत्यौली बिहेको साँझहरूमा रत्यौली सुनेर रत्यौलीतिरै गीत ताली बजाएर आएका हो नि त हामी, थाहा छ नि त। त्यति बेला पनि यत्तिको भल्गर सामान्य चल्थ्यो गाउँघरतिर पनि। अब अहिले चाहिँ मिडियामा आउने भयो, यसले अलिकति असर पार्ला कि भन्ने हिसाबले मात्रै हो, त्यस्तो धेरै फोहोरी छ जस्तो त लाग्दैन।
सो कुरा गरौँ हामी जुन यो रत्यौली सँगसँगै सुदूरपश्चिमको जुन भाकाहरूलाई चाहिँ अहिले विश्वविद्यालयले नै अध्ययन गरिरहेको छ भने हाम्रो नेपालमा अझै पनि सुदूरपश्चिमको यो गीत, त्यहाँको संस्कृति, त्यहाँको मौलिकताको अलिकति रेस्पेक्ट नगरिदिएको हो कि?
अब एउटा सर्वप्रिय भाषा छ हाम्रो नेपाल हो नि त, हामी अब बाहिर देशको कुरै नगरौँ, हाम्रो नेपालको मात्रै भयो। सर्वप्रिय भाषा जुन तपाईँ र मैले यहाँ बोलिरहेका छौँ, अब यसलाई प्रभाव पार्न त कि त अब उसले उछिनेर आउनु पऱ्यो क्या, ऊ हामीलाई मिठो लाग्दै जानु पऱ्यो। जसरी हामी नेपालीहरू हिन्दी एकदम बढी बोल्ने भएका छौँ, हिन्दी बढी सुन्ने भएका छौँ, हिन्दी गाउने प्रचलन आएको छ। कसैले सङ्गीत सिक्न गयो भने एक हप्तामा 3 दिन त हिन्दी गीत गाएर बसिदिन्छ उसले।
अनि बाबुलजी, विश्वलाई चाहिँ मिठो लाग्ने, नेपाली आफैलाई चाहिँ नमिठो लाग्ने पनि हुन्छ र?
मैले नमिठो कुरै गरेको छैन, मैले भनेको त्यो सर्वप्रिय भएर आउनु पऱ्यो भनेको।
यो इन्डस्ट्रीमा आउँदाखेरि म आफू केही गर्छु, आफ्नो पहिचान बनाउँछु, यो विधामा चाहिँ म अझै सशक्त भएर आफ्नो पहिचान बनाउँछु भनेर अगाडि बढ्दाखेरि चाहिँ बाधा कतिको फेस गर्नुपर्छ आउटसाइडरले?
बाधा फेस गर्ने भने पनि यस्तो हुँदो रहेछ। अब बाधा खोज्दै हिँड्ने हो नि त्यो बाधा जस्तो लाग्छ, कामै खोज्दै हिँड्ने हो भने त्यो बाधा नै थाहा हुँदैन क्या। अब मैले त्यो बाधा छ मलाई उकास्ने ठाउँमा यसरी रोकिएको छ भन्ने जस्तो फिल अहिलेसम्म कहीँ गर्नै परेको छैन। किन गर्नु परेको छैन भने मलाई अब हजुरलाई नढाँटी यहाँ अब हिमालय टेलिभिजनमा मैले अब भन्नै पर्छ, म त्यस्तो बाहिर घुमेर हिँड्ने, कतै घुम्न जाउँ भन्ने, मजाले घुम्न जाने, कतै स्विमिङ गर्न जाने, कतै आज होलिडे हो आज फिल्म हेर्न जाउँ भन्ने टाइपको मान्छे नै होइन। काठमाडौँमा मलाई कुनै स्थान थाहा छ भने स्वयम्भू थाहा छ, पशुपति थाहा छ, अनि बौद्धनाथ थाहा छ, अनि मेरो अफिस अनामनगर र बागबजार, अनि म बस्ने घर थाहा छ। बुढा नीलकण्ठ नगएको म 9 वर्ष 10 वर्ष भएछ। एकपल्ट गएको थिएँ 2069 सालमा हो सायद, भनेको 11-12 वर्ष भइसकेको छ। त्योभन्दा बिचमा मलाई काम बाहेक अरू कुनै ध्यान छैन क्या। जस्ट अफिस जाने काम गर्ने, अफिस जाने काम गर्ने, आउने, स्टुडियो जाने रेकर्ड गर्ने, आउने। अब मलाई बाधा बिचमा कहाँ छ कसरी थाहा हुन्छ र? अब बाहिर घुमेर हिँड्ने, साथीसँग भेट गर्ने, अब अग्रजलाई भेट्छु भन्दै हिँड्ने हो भने चाहिँ ए नभेटौँ यसलाई टाइम छैन भनिदिने हो भने चाहिँ मलाई ओहो यो मान्छेले मलाई भेट्न पनि टाइम दिएन, गफ गर्न पनि टाइम दिएन, उहाँसँग यसो बोलीचाली गर्न पनि टाइम भएन भन्दाखेरि चाहिँ बाधा भएको जस्तो फिल हुन्थ्यो होला।
भनेपछि आफू व्यस्त भइसकेपछि त्यो शक्ति, नकारात्मक शक्तिहरू आफूमाथि हाबी हुँदैनन् र त्यसको पत्तो पनि पाइँदैन, होइन त?
हजुर, पत्तो पाइँदैन, बाधा भन्ने हुँदैन, बस आफ्नो काममा लाग्नु पर्यो मजाले।
आफ्नो काममा एकदम सक्रिय भएर लाग्नु पर्यो।
हजुर,
बाबुलजी, धेरै दर्शकहरूले सोधेको प्रश्न यो, हाम्रो चिरपरिचित गायक बाबुल गिरीको परिचय बनाउनुभन्दा अगाडि बाबुल गिरी को हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
म त एउटा किसानीको छोरा हो नि। सानैदेखि अब त्यति हामी धनी धनी परिवारको मान्छे पनि होइन। अब बाबा पहिला इन्डियन आर्मी हुनुहुन्थ्यो, बिचैमा उहाँलाई टिबी रोगले छोयो, अनि त्यसपछि जागिर पनि छोड्नुभयो उहाँ। अनि त्यसपछि म 3 वर्षको हुँदाखेरि नेपाल आएको रे। भनेको म 48मा जन्मेको, 49 50 51 साल सायद नेपाल आएको। त्यति बेला हाम्रोमा दुःख थियो, हामीले भात खान पनि आज चाहिँ भात पकाए पनि हुन्थ्यो घरमा जस्तो लाग्थ्यो। त्यति खेतीबारी त थियो, अब भर्खर इन्डियाबाट आएको, त्यति अब धानहरू थिएन सायद। अनि आमाले पारी गाउँतिरबाट कोदो किनेर अनि कोदो पिनेर ल्याएर कोदोको ढिँडो म्याक्सिमम् हामीले कोदोको ढिँडो धेरै खायौँ त्यति बेलामा, किनकि धानहरू हुँदैन थियो। भनेको अब भर्खर आएको वर्षमा त कसरी कसले दिन्थ्यो, अब त्यति धनी पनि भइएन। अनि त्यसै गरी हाम्रो बित्दै गयो। पछि पछि अलिक ठुला भएपछि अब दाइ दिदीहरू ठुला हुनुभयो, अनि काम गर्न सकियो। त्यसपछि प्रशस्त धान आउन थाल्यो। त्यसपछि चाहिँ मजाले भात खाने इच्छा पुरा भएको थियो। भनेको त्यसको इन्डियाबाट आएपछि लगभग म एसइई पढ्ने बेलासम्म होइन, 8-9 क्लास पढ्ने बेलासम्म आज चाहिँ भातै पकाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो स्थानमा हुर्केको, दुःखै गरेर हुर्किया हो। +2 पनि गाउँमै पढेँ मैले, ब्याचलर पनि गाउँमै पढेको। +2 सकाएर काठमाडौँ आएको थिएँ गायक बन्छु भनेर। काठमाडौँ आयो, यहाँ एसियन हिमालयन कल्चर छ यहाँ जमलमा, अनि त्यहाँ गएर सङ्गीत सिक्छु भनेर त्यहाँ गएँ। अनि हाम्रो यहाँ यता मामाको छोरी बसिसिन्थ्यो यता कोटेश्वरमा, उहाँसँग बसेर त्यहाँ सङ्गीत सिक्छु भनेर गएँ। एक महिनाको चाहिँ फी तिरेँ, 800 रुपियाँ थियो त्यति बेला। अनि अर्को महिनाको चाहिँ फी तिर्नै सकिनँ, अब काम पनि नहुने हामीलाई होइन। अनि मैले त्यहाँ अहिलेसम्म तिरेको छैन त्यहाँको फी, 800 रुपियाँ बाँकी नै छ। म बिचमा गएको पनि थिएँ त्यहाँको फी तिर्ने भनेर। अब त्यति बेला मलाई सरोजा देवान गुरुआमै हुनुहुन्थ्यो मलाई सिकाउने। म पछि जाँदाखेरि उहाँ हुनुहुन्थेन। अब उहाँले सिकाउनु भएको, अब अरूलाई त किन पैसा दिने, जुन दिन उहाँलाई भेट्छु मैले त्यो 800 दिन बाँकी नै छ। सरोजा देवान हुनुहुन्छ, उहाँ दार्जिलिङ साइडको हुनुहुन्छ सायद। उहाँबाट मैले सिकेको थिएँ। 2 महिना सिकेँ, एक महिनाको फी तिरेँ, अर्को महिनाको नतिरेर म भागेर घरै गएँ फेरि। अनि गाउँमा गएर ब्याचलर जोइन गरेँ, अनि त्यहीँ फर्निचर पनि सिकेँ, ब्याचलर पढ्दै पनि गरेँ। अनि त्यसपछि 2067 सालमा चाहिँ काठमाडौँ आएँ म।
अनि काठमाडौँमा?
लगभग 4 वर्ष 5 वर्ष जति मैले ज्यामी काम गरेँ। 2072 सालसम्म मैले ज्यामी काम गरेँ काठमाडौँमा। ज्यामी काम गरेर लगभग 3-4 लाख रुपियाँ कमाएको थिएँ। त्यो कमाएको पैसा अब एउटा गीत निकाल्छु भनेर मैले गीत पनि निकालेँ 2069 सालतिर, बाबुल नामक एल्बम गरेर एउटा गीत निकालेँ। अनि त्यसमा मलाई सपोर्ट गर्नुभएको छ मसँगै पढ्ने दिपक गिरी। अनि पछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि एल्बम निकाल्ने भनेर कुरा गर्दै जाँदा ए एल्बममा त फाइदा हुन्छ, बहुत कमाइ हुन्छ, म पनि पैसा हालिदिन्छु तँलाई भन्नुभयो उहाँले। अनि राजेन्द्र श्रेष्ठ गुरु मेलम्ची, अहिले जुन मेलम्ची भ्याली क्याम्पस छ, इन्द्रेश्वरी उच्च माध्यमिक छ त्यसको नाम, उहाँको प्रधानध्यापक हुनुहुन्थ्यो पहिलाको। उहाँले पनि ल भाइ तिमी गीत निकाल्ने भए म नि अलिकति हेल्प गरिदिन्छु भनेर त्यति बेला उहाँले 32,000 रुपियाँ पैसा हालिदिनु भएको थियो मलाई एल्बम गर्दा, उहाँकै शब्दमा गीत निकाल्दाखेरि। अनि हाम्रो दिपक गिरी जुन मैले उहाँले भने उहाँले 93,000 रुपियाँ हालिदिनु भएको थियो त्यो एल्बम निकाल्दाखेरि।
अनि त्यो ऋण मैले तिर्न सकेको छैन अहिलेसम्म। अब साथीलाई मैले त्यो अहिले ऋण 93,000 रुपियाँ तिरौँ, त्यो पहिचानै बस्दैन। त्यति बेला मलाई हेल्प गरिदिएको थियो होइन एल्बममा, अनि ऊ पनि प्रोड्युसर, एज अ प्रोड्युसरमा बसेपछि मैले कसरी तिर्ने त्यो पैसा तिरौँ उहाँको र मेरो यो अब कुरै निक्लिँदैन नि त अर्को पालिदेखि त। अनि त्यो मैले अब नाफामा गएको भए दुवैलाई फाइदा हुन्थ्यो होला। जब मैले एल्बम निकालेँ त्यसपछि जम्मै मेमोरी कार्ड आयो क्या। अब मान्छेले त अब 250 रुपियाँ तिर्नुभन्दा 250 रुपियाँ त हजारवटा गीत हालिदिन्छ, किन तिर्नु त्यो 5वटा गीतलाई भन्न थाल्नुभयो। अनि त्यो त्यतिकै घाटामा गयो, गीत पनि चलेन, मेरो 4-5 लाख रुपियाँ जाम भयो त्यति बेला। अनि फर्निचर काम गर्दै थिएँ त्यति बेला। 72 सालसम्म म पुरै टोटल्ली अलिअलि पैसा कमायो भने गीत सङ्गीतमा हालिहाल्ने, नत्र चाहिँ फर्निचर काम गरेर कमाइरहेको थिएँ। भुइँचालो पनि गयो, गाउँतिर घरहरू पनि भत्क्यो सिन्धुपाल्चोकमा, केही पनि बसेन कसैको पनि। त्यसपछि चाहिँ बाबाले पनि अब छोड्दे त गीत गाउनु भनेर लाग्यो मान्छे, अब यो फर्निचर काम गर्नु छोड्दे, अब त गीतै गर भन्नुभयो बाबाले।
अहिले गीत गाएर पनि आफ्नो छुट्टै परिचय बनाउनु भइसकेको छ। बाबुलजी, अनफर्चुनेटली यो तितो यथार्थ रहेको छ हाम्रो नेपाली साङ्गीतिक क्षेत्रको, तर जसरी आफ्नो एउटा लोकप्रियता कमाउँदै आज यो स्थानमा आउनुभएको छ, एकदमै प्रशंसनीय, सँगसँगै इन्सपिरेसनल पनि छ। सो छक्का पन्जा 4 को जुन सिरुपाते जुङ्गामाबाट यसले चाहिँ बाबुल गिरीको एउटा गायकको परिचय दियो भनेर जुन अघि भन्नुभएको थियो, यसपछि आएको परिवर्तन के कस्तो छ? छोटो मिठो।
होइन यस्तो हो, अब काम त मेरो लगभग मैले जुन 2072 सालको भुइँचालो गयो त्यसपछि पुस 10 गतेदेखि मैले अफिस, एउटा सानो अफिस राखेर बागबजारमा एरेन्ज गर्न थालेँ, त्यहीँ कम्पोज गर्न थालेँ। जुन दिन क्रिसमसको दिन पुस 10 गते, त्यो दिनदेखि लागेको मलाई याद पनि छ। अहिले पुस 10 गते 9 वर्ष भयो।
Congrats.
अनि जुन दिनदेखि लागेँ मैले त्यही दिनदेखि निरन्तर काम पाएँ। मैले सोचेको पनि थिइनँ ओहो यहाँ गएर भाडा कसरी तिर्ने होला, मलाई राम्रोसँग एरेन्जै पनि आउँदैन थियो है, कम्पिटिसन हुन्थ्यो नि, अग्रज व्यक्तिहरू त चिया खाएर बसिरहेको देख्थेँ मैले, काम ठिकै छ भन्नुहुन्थ्यो। जब म काम गर्न थालेँ, राज शुक्र लिम्बू सङ्गीतकार एकजना हुनुहुन्छ, दिनेश सुवेदी गीतकारज्यूले उहाँलाई मलाई चिनाइदिनु भएको थियो, एउटा गीत गरिदेऊ त भनेर। अनि उहाँ आउनु भएपछि उहाँको मैले एउटा गीत गरिदिएँ। त्यसपछि उहाँले लगातार 80वटा जति गीत दिनुभयो मलाई। मलाई लगभग एक वर्ष त्यही गीतले मात्र उहाँकै प्रोजेक्टले पाल्यो, त्यति धेरै पाएको थिएँ क्या।
Fully occupied.
पहिलो आत्मनिर्भर पनि बन्दै गइयो, सङ्गीतबाटै पेट पालिन थाल्यो। त्यसपछि श्रोताहरूकै माया, श्रोताहरूले मन पराइदिनु पनि भयो। अनि गीतहरू पनि आफूले गरेको गीतहरू अलि एक्स्ट्रा रहेछ है यो केटाको, यसले गरेको राम्रो हुँदो रहेछ भनेर त्यसपछि दिन थाल्नुभयो गीत धेरै। हजुर,
बाबुलजी, सङ्गीत क्षेत्रमै आफ्नो जीविकोपार्जन चलाउन सकिन्छ? एउटा उदाहरण तपाईँ हुनुभयो, तर अधिकांश मध्ये एकदमै चुने गिनेको मात्रै त्यस्तो सफलता हुन्छ नि नेपाली इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा।
जहाँ पनि त्यही हो यो चाहिँ, सबैले सङ्गीतमै हात हालेर सङ्गीतबाटै कमाउँछु भन्यो भने त एकदम त्यो व्यापार व्यवसाय पनि त चल्दैन नि त। बानेश्वर चोकमा राखेको 5वटा पसलमा एउटा दुईवटा मात्रै मजाले चलिरहेको हुन्छ क्या, अरूमा त कहिले ग्राहक आउनुहुन्छ होला, यो भाडा तिर्नै गाह्रो परिरह भन्ने हुन्छ जहाँ पनि। अनि त्यहाँमाथि अब जसको क्रिएसन अलि युनिक भइरहेको हुन्छ, जसको चाहिँ अलिकति एक्स्ट्रापन आइरहेको हुन्छ, उसैलाई मान्छेले मन पराउँछन्, उहाँहरूलाई लगेर काम दिने हो नि त।
सो एक्स्ट्रापन सँगसँगै लकले पनि अवश्य फरक पार्ला यो इन्डस्ट्रीमा।
हजुर, कर्म त यो लक भनेको चाहिँ म भाग्य होइन, भाग्यमा त जे लेखिया छ, आज भाग्यमा लेखेर हजुरसँग भेट भएको छ। भाग्यले जे गर भन्छ मैले त्यही गर्दै आएको हो, भाग्यले जे गर भन्छ हजुर पनि त्यही गर्दै यहाँ आइपुग्नु भएको छ।
सो भाग्य, आत्मविश्वास र हार्डवर्कको साथ यदि त्यो लाइनमा सक्रियता दिने हो भने परिचय साङ्गीतिक क्षेत्रमा मात्र नभएर अरू क्षेत्रमा पनि अवश्य पाइन्छ भन्ने उदाहरण हाम्रो बाबुल गिरी हुनुहुन्छ।
हजुर,
दर्शकवृन्द, अब टाइम आएको छ एउटा सर्ट कमर्सियल ब्रेकको, त्यसपछि will be right back. दर्शकवृन्द, welcome back. Short commercial break पछि अब पालो आएको छ एउटा एकदमै fun interesting segment, rapid fire. So Babul Giriji, are you ready for rapid fire? म तपाईँलाई प्रश्न सोध्छु, त्यसको एन्सर मलाई दुवै सेकेन्डमा, 2 सेकेन्ड्समा दिनुपर्ने हुन्छ। Are you ready?
1 2
दुई, एकदम फटाफट है त। तपाईँको मनपर्ने शब्द?
मेरो स शब्द भनेको स होइन, स।
शब्द स। Why?
मेरो जति पनि जस्तै मेरो घनिष्ठता जति पनि बढिरहनु भएको छ, जस्तै शिवहरि पौडेल हुनुभयो, अब तपाईँको नाम स्मारिका भयो, यस्तो मिठो बोली सुन्नुभयो, भनेको स एस एस अङ्ग्रेजीमा एस हुन्छ, एसबाट नाम आउनेहरू चाहिँ धेरै एकदम मिलनसार भइरहनु भएको हुन्छ मसँग धेरै, त्यही भएर मेरो स।
Wow. Thank you. बाबुल गिरीलाई चिनाउने साङ्गीतिक विधा कुन हो?
हजुर, आफूले लागेको कुरा किन लुकाइरहनु, मलाई अब चिनाउने अहिले चाहिँ नेपाली ताराले चिनाइरहेछ धेरै।
साङ्गीतिक विधा?
साङ्गीतिक विधा, म त साङ्गीतिक मजदुर हो, यो विधा भनेर छुट्याउँदिनँ।
लिरिक्स नमन पर्दा पढ्दै पनि गीतहरू गाउनुपर्ने बाध्यता कहिले अनुभव गर्नु भएको छ?
त्यो चाहिँ छैन, म एकदम कम्ती गीत गाउँछु नि त।
छैन?
हजुर,
भेरी लकी। रामकृष्ण ढकालसँग सबै ठिक छ नि?
आदरणीय गुरुलाई यहीँबाट नमस्कार ढोक गरेँ।
बाबुल गिरीलाई एउटा गीत लेख्न र कम्पोज गर्न टोटल टाइम कति लाग्छ?
फ्रेस माइन्ड छ भने त्यही आधा घन्टा बढीमा।
तपाईँको एउटा मनपर्ने गीत जुन हरेक प्रोग्राममा गाउन मन लाग्छ?
सपनाको भारी छ,
प्लिज कन्टिन्यू.
सपनाको भारी छ आँखामा, आफ्नो भन्ने कोही छैनन् साथमा।
इमोसनल गीत गाउनुभयो। अर्को क्वेसन, लाइफमा पाउनुभएको बेस्ट एडभाइस, सल्लाह?
हजुर, सल्लाह कहिले पनि घमण्डी नबन्नु।
कुन ह्यासट्यागले तपाईँलाई बेस्ट चिनाउँछ?
बाबुल गिरी।
ह्यासट्याग बाबुल गिरी, नामै काफी छ। आज इन्टरभ्यूमा आउनु अगाडि कुन गीत सुनेर वा गुनगुनाउँदै आउनुभयो?
यो गुनगुनाउन चाहिँ नमिल्ने छ। अहिले भर्खर मैले रसो दीर्घ फिल्मको गीत हिजो कम्प्लिट गरेको थिएँ।
Oh nice.
असोज 3 गतेदेखि रसो दीर्घ फिल्म पनि आउँछ। त्यही कान इयरफोनमा लाएर कस्तो भएछ भनेर सुन्दै आएको थिएँ। यो गाउन चाहिँ मिल्दैन अहिले।
I understand, बुझ्छु।
हजुर,
हिपहप वा पप विधाको एउटा फेभरेट आर्टिस्ट?
मलाई सुगम पोखरेल गुरु मनपर्छ। यसमा
कुन सिङ्गरसँग सँगै गीत गाउने इच्छा छ?
मलाई गाउन इच्छा रामकृष्ण ढकाल गुरुसँग छ।
कुन सिङ्गरको गुण आफूमा भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
यसमा म दुईजनाको नाम लिन्छु, हुन्छ?
हुन्छ,
हुन्छ। अलिकति यसको चाहिँ वर्णन पनि गर्नुपर्ने हुन्छ, थोरै गरौँ।
ओके।
मैले पहिलोचोटि गीत दिएको हाम्रो शिव परियार गुरु, वरिष्ठ गायक, आवाजको धनी, क्लासिकलको राजा हुनुहुन्छ। उहाँले भन्नुभएको थियो, भाइ डमी पठाउनु न, म गाइहाल्छु नि। मैले डमी पठाइदिएँ, गुरुले गाइस्यो। अब क्लासिकलै गीत थियो, फेरि अलिकति गाह्रो त भइहाल्छ, 1-1.5 2-3 घन्टा लागिहाल्छ। गीत गाइसक्नुभयो। गीत गाइसकुन्जेलसम्म हामी त्यति फ्यामिलियर टाइपको भइसकेका थिएनौँ। उहाँले गाइसक्नुभयो, गाएपछि निक्लिनु भयो, है कडा गीत बनाएछ है भाइले, ल भाइ जाउँ भन्नुभयो। अनि आएँ, बाइकको पछाडि चढेँ, प्रज्ञा स्टुडियोमा रेकर्डिङ भएको थियो हो। अनि त्यहाँबाट सरर लग्नुभयो उहाँले। म त्यति बेला बागबजार अफिस थियो, अनि धराने सेकुवा अनामनगर, त्यहाँ लगेर ल भाइ खाजा खाउँ भन्नुभयो। अनि मलाई पहिलोचोटि, अहिलेसम्मकै पहिलोचोटि, अब अहिले लगभग मैले 1000-1200 गीत गरिसकेँ, धेरै श्रोताहरूले गाउनु भएको छ। मैले त मिनिमम 25, 24, 25वटा त गाएको छु बढीमा, लगभग 1000-1200 त अरू चर्चित चर्चित सिङ्गरहरूले गाउनुभएको छ। पहिलोचोटि अहिलेसम्मकै शिव परियार दाजुले भित्र लगेर मलाई पुरै खसीको सेकुवा, अनि त्यो खाजा सेट के भन्छ त्यसलाई, सेकुवा सेट भन्छ सायद, म त्यस्तोतिर इन्भल्भ त्यति साह्रो हुँदिनँ। अनि खुवाउनु भयो। अनि म त्यति बेला यति दङ्ग भएको थिएँ क्या,
सो अर्को क्वेसन राख्दैछु म, दिनमा कतिवटा गीत गाउनुहुन्छ?
म चाहिँ त्यस्तो गायकै भनेर हिँडेको छैन, बनेर हिँडेको छैन, आफै क्रिएसन गर्छु, कम्पोज एरेन्ज गर्छु। अनि म दिनमा यतिवटा गीत गाउँछु भन्ने नै छैन। म कम्पोज चाहिँ कहिलेकाहीँ दिनमा एउटा दुईवटा दुईवटा तिनवटा चारवटासम्म गरिरहेको हुन्छु। गाउन नि अब गाउने नै लाउने, अरूले गाउन लगाइस्यो भने त 5-7वटा गाइहाल्ला। हजुर,
महिनामा कतिवटा गीतको अफर आउँछ?
महिनामा त्यही म्याक्सिमम् गरियो भने अफर आए पनि सकिने भनेको त्यही 8-10वटा सकिन्छ बढीमा।
अर्को लास्ट अन्तिम क्वेसन, जो पर्दा अगाडि आउँछन् उहाँ सेलिब्रेटी हुन् कि जो पर्दा पछाडि हुन्छन्, मेहनत गर्छन्, उहाँहरूले डिजर्भ गर्ने टाइटल हो सेलिब्रेटी भनेको?
हजुर, यसमा त दुवैजना पर्छ। अब पहिलो प्राथमिकता चाहिँ हामीले जो पर्दा पछाडि बस्नुहुन्छ उहाँहरूलाई दिनै पर्छ। उहाँकै कारणले पर्दा अगाडि यहाँ आउने, म यहाँ आउने माध्यम पनि मभन्दा पछाडि बसिरहनु भएको गीतकार, प्रड्युसर, लगानीकर्ताज्यूहरू नै हो। अनि सेलिब्रेटी मभन्दा पनि उहाँहरू हो, उहाँहरूलाई मैले सम्झिनुपर्छ। हजुर,
सो हाम्रो बाबुल गिरीजी आजको यो सेलेब्स टकमा तपाईँको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। जुन ह्रस्व दीर्घ न्यू प्रोजेक्टमा तपाईँ काम गर्दै हुनुहुन्छ, संलग्न हुँदै हुनुहुन्छ, त्यसको गीत क्रिएसन चाँडै हाम्रो दर्शकहरूको कान सम्म आओस् भन्ने हाम्रो प्रतीक्षा छ।
ह्रस्व दीर्घभन्दा पहिल्यै पनि अब मेरो लगत्तै केही एक महिनाको हाराहारीमा दुईवटा फिल्म आउँछ होला सायद। एउटा हामी तिन भाइ, अनि त्यसपछि सिटामोल, अनि त्यसपछि ह्रस्व दीर्घ, अब अनि त्यसपछि छक्का पन्जा भनेको अब रेगुलरै आइरहेको हुन्छ।
कङ्ग्राट्स, नाइस। सो एकदमै हाइली डिमान्डेड अनि प्याक्ड आर्टिस्टमा गनिनुहुन्छ हाम्रो बाबुल गिरीजी।
हजुर,
सो समयको लागि धेरै धेरै धन्यवाद अनि will meet in another interview है त अफ सेलेब्स टक।
हस्, नमस्कार।